सुन्दर सुदूरपश्चिमका अभियन्ता गोपाल हमाल। स्थानीय जनप्रतिनिधिहरूले राजनीति गरिरहनु पर्दैन। उनीहरू जनताको काम गर्न आएका हुन्। उनीहरू जनताका मान्छे हुन्। जनताको सेवा गरे पुग्छ। जनता जुनसुकै पार्टीका पनि हुन सक्छन्। राजनीति पार्टीबाट जनप्रतिनिधि बनेकाहरूलाई जनताको मान्छे हुन निकै गाह्रो हुन्छ। काम गर्ने सिलसिलामा त्यो कतै न कतै देखिन्छ। त्यसैले स्थानीय तहलाई दलविहीन बनाउनुपर्छ भन्ने आवाजहरू बिस्तारै बुलन्द हुँदै आउँदैछन्। यी आवाजहरू बुलन्द हुँदै जानुको मुख्य कारण भनेको योभन्दा अगाडिका जनप्रतिनिधिहरूको व्यवहारका कारण नै हो। 2074 सालको चुनावमा यस्ता आवाजहरू खासै उठेका थिएनन्, तर यसपल्ट पनि यो आवाजले देशलाई नै तरङ्गित बनाएको छ। फलस्वरूप देशका मुख्य तीन राजनीतिक केन्द्र धरान, काठमाडौँ र धनगढीमा स्वतन्त्र उम्मेद्वारले जित निकाले। हुन त अन्य ठाउँमा पनि स्वतन्त्र उम्मेद्वारले जित निकाले, तर ती उम्मेद्वारहरू भने निर्वाचन आयोगले दिएको चुनाव चिन्हका लागि मात्रै स्वतन्त्र हुन्। खासमा उनीहरू आफ्नै पार्टीबाट चुनाव लड्न चाहन्थे। पार्टीले टिकट नदिएको झोकमा बागी उठेका स्वतन्त्रहरू हुन् उनीहरू र चुनावपछि पनि उनीहरूलाई पहिलेकै पार्टीले अपनाउनेछ। तिनै मध्येका वास्तविक स्वतन्त्र उम्मेद्वार भने धनगढीका मेयर गोपाल हमाल, धरानका हर्क साम्पाङ र काठमाडौँका बालेन शाह हुन्। गोपाल हमालको जन्म विक्रम सम्वत 2020 साल जेठ 16 गते कैलालीको। गोपाल हमालको जन्म विक्रम सम्वत 2020 साल जेठ 16 गते कैलालीको तत्कालीन मिनकापुर गाविसको झन्झटपुरमा भएको हो। उनका बुवाको नाम कृष्ण प्रसाद हमाल र आमाको नाम धरेन्द्र देवी हमाल हो। उनका पुर्खा कपिलवस्तुबाट कैलाली पुगेका थिए। उनका हजुरबुबाले त्यहाँ झोडा फाँडेर घर बसाएका थिए। उनको खास नाम गोपाल हमाल भए पनि उनी गोपी दाईको नामले सो क्षेत्रमा परिचित छन्। गोपाल हमालले औपचारिक शिक्षाको सुरुवात धनगढीस्थित श्रीनगर माध्यमिक विद्यालयबाट गरेका हुन्। उच्च शिक्षा भने उनले कैलाली बहुमुखी क्याम्पसबाट गरे। गोपाल हमाल सानैदेखि अतिरिक्त क्रियाकलापमा सक्रिय थिए। खेलकुदमा उनको विशेष रुचि थियो। युवा अवस्थामा उनी भारतलोतन राष्ट्रिय खेलाडी समेत रहेका थिए। उनी खेलकुदमा विभिन्न सङ्घ संस्थाहरूमा पनि लामो समयदेखि आबद्ध थिए र छन्। गोपाल हमाल अहिले फुत्तै आएर चुनावमा उठेका व्यक्ति होइनन्। उनी युवा उमेरदेखि नै धनगढी र सुदूरपश्चिममा थुप्रै सामाजिक कामको नेतृत्व गर्दै आइरहेका छन्। विक्रम सम्वत 2042 सालमा धनगढीमा ब्लड बैंक स्थापनाका लागि स्वर सम्राट नारायण गोपाल, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको सांस्कृतिक साँझ कार्यक्रम भएको थियो। त्यसको नेतृत्व उनीहरूले गरेका थिए। त्यो बेला उनी 22 वर्षका मात्रै थिए। त्यस यता उनले कहिले सुन्दर सुदूरपश्चिम त कहिले गन्तव्य सुदूरपश्चिम भन्दै सुन्दर पश्चिमलाई चिनाउने विभिन्न अभियान सञ्चालन गरे। ती अभियानहरूले सुदूरपश्चिममा पनि सम्भावना छ भनेर चिनाउने प्रयास गरेको थियो। त्यस बेलासम्म सुदूरपश्चिम अभावै अभावको क्षेत्र हो। त्यहाँ देउकी प्रथा छ, छाउपडी प्रथा छ, सामाजिक कुरीति छन्, दलित गैरदलितमा भेदभाव छ भनेर नकारात्मक कुराको मात्रै बढी प्रचार हुन्थ्यो। उनले त्यसलाई चिर्न सुन्दर सुदूरपश्चिम अभियान चलाएका थिए। सुदूरपश्चिममा रहेका सम्भावनाहरूका हरेक ठाउँ र चिजहरूको 1000 तस्बिर देशव्यापी रूपमा प्रदर्शनमा लगिएपछि उक्त अभियान चर्चामा आएको थियो। त्यसैले उनलाई सुन्दर पश्चिमका मानिसहरूले सुन्दर सुदूरपश्चिमका अभियन्ता तथा परिकल्पनाकारका रूपमा लिन्छन्। डेढ दशक अगाडि गोपाल हमाल कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा सङ्घले सर्वोत्कृष्ट शाखाको पुरस्कार पायो। उनकै नेतृत्वमा सुदूरपश्चिममा पुग्ने केन्द्रका प्रभावशाली नेताहरूलाई त्यहाँका समस्या सम्झिउन् भनेर जति बुद्धे मागपत्र थमाएको थियो, त्यति नै केजीको माला पनि लगाइएको थियो। त्यो पनि उनकै परिकल्पनामा थियो। उनले धनगढीमा महोत्सवको सुरुवात गरेर 21 बुँदे मागसहित 21 किलोको माला शेरबहादुर देउवालाई त्यहीँ लगाइएको थियो। त्यसपछि देशभरि नै नेताहरूलाई ठूला ठूला माला लगाउने चलन त फैलियो, तर किन त्यति ठूलो माला लगाइएको थियो भन्ने मर्म चाहिँ बाटैमा लुप्त भयो। नेपालमै पहिलो पटक धनगढी उपमहानगरपालिकामा कपडा बैंक सुरु भयो। त्यसपछि बिस्तारै देशैभरि सुरु भयो। त्यो सुरु गर्ने व्यक्ति उनी नै थिए। त्यो कपडा बैंक त्यस्तो बैंक हो जहाँ धेरै कपडा हुनेले दिन सक्थे र कपडा नहुनेले निशुल्क त्यहाँबाट लान सक्थे। उनले धनगढीमा गरिबहरूका लागि निशुल्क महाप्रस्थान यान भनेर निशुल्क शववाहन सुरु गरे। त्यो अझै सञ्चालनमै छ। यसरी सुरु गरेको निशुल्क शववाहनले उनलाई अझै गाउँ गाउँसम्म परिचित गरायो। दुःखमा पनि उनको साथ पाएकाहरू उनीसँगै उभिए। व्यवसायको सुरुवात भने टिनको बाकस बनाउने कामबाट गरेका थिए। उनै गोपाल हमाल अर्थात् गोपी दाईलाई धनगढीवासीले मेयरका रूपमा स्थापित गरेका छन्। गठबन्धनका नृपबहादुर वडलाई फराकिलो मतान्तरले पराजित गर्दै उनी निर्वाचित भएका हुन्। उनले मेयरमा निर्वाचित भएपछि धनगढी उपनगरपालिकाको कुनै सेवा सुविधा नलिने, भ्रष्टाचार नगर्ने र भ्रष्टाचार गर्न पनि नदिई धनगढी मोडेलको रूपमा स्थापित गर्ने घोषणा गरेका छन्। दलीय व्यवस्थामा तपाई निर्वाचित भए पनि अल्पमतमा पर्न सक्नुहुन्छ। कसरी काम गर्नुहुन्छ भन्ने धनगढीमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सञ्चारकर्मीले गोपाल हमाललाई प्रश्न गरेका थिए। जवाफमा उनले भनेका थिए, विकास सबैलाई चाहिन्छ। विकासको विषयमा कसैले पनि विरोध गर्नुहुने छैन। मलाई झन आफ्ना कार्यकर्ता पाल्नु छैन। त्यसैले प्राथमिकताको आधारमा विकास गर्छु। त्यसो गर्दा कसैले विरोध गर्ने आँट गर्नुहुन्न जस्तो लाग्छ। पत्रकार सम्मेलनमा उनको कन्फिडेन्स धेरैले हमालको तयारी आन्तरिक रूपमा निकै बलियो रहेको बुझे। तर निर्वाचन जित्न उनलाई सहज भने थिएन। अघिल्लो पटक एक्लै निर्वाचनमा होमिएका हमाल यसपटक केही वडाहरूमा पनि स्वतन्त्र उम्मेद्वार उठाउन सफल भए। त्यसैले पनि उनको मत बढेको अनुमान गर्न सकिन्छ। धनगढीमा मात्रै सयौंलाई रोजगारी दिएका हमाललाई यसपटक जनताले विश्वास गर्नुमा सबैभन्दा ठूलो कुरा उनले विगतमा गरेको असल काम नै हो भन्छन् अधिकांश। विक्रम सम्वत 2074 सालको स्थानीय तह चुनावमा नेपाली कांग्रेसका उम्मेद्वार नृपबहादुर वडसँग उनी पराजित भएका थिए। त्यसबेला वडले 14,324 मत पाउँदा हमालले 11,527 मत पाएका थिए। यसपालि भने उनले आफू अन्तिम पटक चुनाव उठ्न लागेको र फेरि नउठ्ने बताएका थिए। यसरी अघिल्लो पटकको निर्वाचनमा करिब 2800 मतले पराजित भएपछि उनी विवेकशील साझा पार्टीतर्फ लागेका थिए। उनी विवेकशील साझाको सुदूरपश्चिम प्रदेश संयोजक समेत भएका थिए। तर विवेकशील साझा पार्टीको केन्द्रमा देखिएको किचलोको कारण उनले विवेकशील साझा पार्टी परित्याग गरिदिए। उनलाई जनताले पनि दलमा रहेर भन्दा स्वतन्त्रबाट चुनाव लड्न सुझाव दिएका थिए। गठबन्धनका तर्फबाट मेयरमा अघिल्लो पटक विजयी भएका नृपबहादुर वड र उपमेयरमा अघिल्लो पटक माओवादी केन्द्रबाट उपप्रमुखमा पराजित भएकी शान्ति अधिकारी उम्मेद्वार बनेका थिए। एमालेबाट भने रणबहादुर चन्द र कन्दन कला राणा उम्मेद्वार थिए। सुरुबाटै प्रमुखमा अग्रता बनाएर हमाल मतगणनाभरि कुनै पनि बेला पछि परेनन्। हमालले सुरुमै भनेको जस्तै मत परिणाम आयो। हमालले 26,865 मत पाउँदा उनका प्रतिस्पर्धी गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका नेपाली कांग्रेसका नृपबहादुर वडले 14,817 मत पाए। एमालेका रणबहादुर चन्दले 9,115 मत मात्रै पाए। अघिल्लो पटक आफूलाई झिनो मतले हराएका उम्मेद्वारलाई हमालले यसपटक फराकिलो मतान्तरले हराए। धनगढीको मेयरमा निर्वाचित भएमा राज्यबाट पाइने सेवा सुविधा समेत नलिने उनले घोषणा गरिसकेका छन्। आफू निर्वाचित भए कुनै पनि सेवा सुविधा नलिने घोषणा गरेका हमालले भ्रष्टाचार नगर्ने भन्दै बेहेडा बाबा मन्दिरमा पुगेर कसम समेत खाएका थिए।
भ्रष्टाचारले आक्रान्त भएका नागरिकहरूका लागि भ्रष्टाचार नगर्ने भन्दै धार्मिक आस्था बोकेको मान्छेले मन्दिरमै पुगेर कसम खाएपछि मतदातालाई थप प्रभाव पर्यो। भ्रष्टाचार अन्त्य गर्ने र सुशासन कायम गरेर प्रणालीको विकास गर्ने, डुबानको समस्या समाधान गर्ने र धनगढीलाई व्यवस्थित सहरको रूपमा विकास गर्ने कार्यलाई उनले प्राथमिकता दिने बताएका छन्। हमालले भनेका छन्, अहिले धनगढीमा सार्वजनिक शौचालय छैन, पार्किङ क्षेत्रको अभाव छ, पर्यावरण हराभरा छैन, फोहोर मैला व्यवस्थापन राम्रोसँग भएको छैन, सडकहरू व्यवस्थित छैनन्। हामी सबै क्षेत्रमा काम गर्न चाहन्छौँ। गठबन्धनका उम्मेद्वारलाई जिताउन काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबाले भने ठूलै भूमिका खेलेका थिए। प्रधानमन्त्री समेत रहेका सभापति देउबा काङ्ग्रेसभित्रको किचलो मिलाउन एक रात धनगढीमै बसेका थिए भने आर्जु चुनाव प्रचार प्रसारको लागि गाउँ गाउँ पुगिरहेकी थिइन्। आर्जु राणाले कैलालीको गाउँमा पुगेर त्यहाँ आफ्नो उम्मेद्वारले चुनाव जिते 5-6 जनालाई मलेसिया पठाइदिन्छु भनेपछि माहौल झन बिग्रिएको थियो। उनको आलोचना नागरिक स्तरबाटै भएको थियो। त्यससँगै अघिल्लो पटक निर्वाचित भएर पनि लोकप्रिय काम गर्न नसकेको आरोप नृपबहादुर वडमाथि लाग्दै आइरहेको थियो। उनले पहिलो निर्णय नै कार्यान्वयन गर्न सकेनन्। धनगढीको खोला नाला अतिक्रमित क्षेत्र हटाउने निर्णय गरेका वडले 5 वर्षसम्म त्यो काम गर्न सकेनन्। गोपाल हमालले भने जस्तो धनगढीलाई नमुना सहर बनाउन उनी सफल रहुन्। हाम्रो तर्फबाट हार्दिक शुभकामना। कुरा गर्न र काम गर्न एकदमै गाह्रो हुन्छ। उहाँले कार्य गर्न सक्नुहोस्। पार्टीले गरेको अत्याचारको कारणले गर्दाखेरि नै, जनतामाथि गरेको कारणले गर्दाखेरि नै आज स्वतन्त्रहरू एक एक गरी उठिरहेका छन्। यस्तै हुने हो भने सबै पार्टीहरू पत्ता साफ नहोलान् भन्न सकिँदैन। यो स्क्रिप्टलाई तयार पार्नु भएको हो कृष्ण उदासीले। तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।